नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, अफ्रिकी देशमा खाना नपाई मानिसको मृत्यु भएको खबर त सुन्दै र देख्दै आइरहेकै छौं र अब नेपाल पनि यस्तै बाटोमा अघि बढिरहेको छ। खाना नै नपाई मृत्यु नै भएको अवस्था नभए पनि प्रदेश नम्बर 6 र 7 का हिमाली जिल्लामा यति बेला खडेरीको कारण चरम खाद्य संकट छ। प्रतिकूल मौसमका कारण उनीहरू अन्न उब्जाउन सकिरहेका छैनन् र उनीहरूसँग पेट पाल्नको लागि अन्न उब्जाउनको विकल्प भारत छिर्नु बाहेक अन्य पनि छैन। अनि उनीहरू यसै गरिरहेका छन्, जसको विकल्प सरकारले खोज्नु पर्ने हो। तर सरकार पनि जनताका लागि सपना त बाँडिरहेको छ, तर सपनाले जनताको भोको पेट भर्न सकिरहेको छैन।
यो बाजुरा जिल्लाको हिमाली गाउँ। यो गाउँ र आसपासको क्षेत्रमा पानी नपरेको केही महिना, एक वर्ष या दुई वर्ष होइन, वर्षौं बितिसक्यो। पानी पर्ला र अलिअलि भए पनि अन्नपात उब्जनी होला भन्ने आशै आशमा 5-5 वर्ष बिताइसके यस क्षेत्रका बासिन्दाले। अहिले गाउँको दृश्य यस्तो छ कि जता हेरे पनि रुखा सुक्खा मात्रै छ। पानी बिना नै पनि हुर्किन सक्ने केही रुख बिरुवा बाहेक खेतबारी, डाँडा पाखा जतासुकै खडेरीको प्रभाव देखिएको छ। बाजुरामा कुल 20% मात्रै खेतीयोग्य जमिन छ। त्यसमा पनि 2.27% भूमि मात्रै सिंचाईको पहुँचमा छ। सामान्य अवस्थामा समेत बाजुरामा वार्षिक 11,000 मेट्रिक टन खाद्यान्न अपुग रहने गरेको छ। त्यसमा पनि 5-5 वर्षदेखि पानी नपरेपछि कस्तो होला त्यहाँको अवस्था, अनुमान लगाउन गाह्रो छैन। अवस्था यति पीड़ादायी छ कि तत्कालै कुनै वैकल्पिक व्यवस्था नहुने हो भने त्यहाँका स्थानीयहरूलाई जीवन धान्नै कठिन छ। जिल्लामा सिंचित खेतीयोग्य जमिन नहुनु मुख्य समस्या हो। अधिकांश खेती आकाशे पानीको भरमा रहेका कारण बाजुरा जहिल्यै पनि भोकमारीको उच्च जोखिममा रहने गरेको छ। यसै पनि कम वर्षा हुने उक्त क्षेत्रमा वर्षमा एक दुई पटक थोरै पानी पर्दा जसो तसो केही खाद्यान्न उत्पादन हुन्थ्यो, तर लामो समय खडेरी परेपछि त्यसको नामो निशान मेटिएको छ। खेती नहुने जमिनको त कुरै भएन, जति जमिनमा खेती हुन्थ्यो त्यो पनि खडेरीका कारण बाँझै छ। पानीका मूल सुकिसके अनि त्यससँगै जोडिएको खाद्यान्न अभावले मानवीय संकट निम्त्याउँदैछ। उत्पादन शून्य भएकाले घरमा भएको जाय जेठा बिक्री गरेर खाद्यान्नको जोहो गरेका छन् त्यहाँका कतिपय स्थानीयले। कतिपयका लागि त त्यो पनि विकल्प खुल्ला छैन, किनकि उनीहरू गरिबीले पिल्सिएका छन्। उनीहरू यति धेरै पीड़ा भोगिरहेका छन् कि शहरमा र सुविधा सम्पन्न ठाउँमा बस्नेहरूलाई अनुमान लगाउन पनि गाह्रो छ। जमिन बाँझै छ, घरमा भएको जाय जेठा बिक्री गरी खाद्यान्नको जोहो गरिँदैछ, अनि त्यो पनि सबै सकिएपछि कसरी छाक टार्ने? बाजुराको स्वामी कार्तिक, हिमाली र जगन्नाथ गाउँपालिका सबैभन्दा बढी प्रभावित भएका छन् खडेरीबाट। त्यसबाहेक जुकोट, सापटा, बाई, गोत्री, बाँधु, रुगिन लगायतका गाउँहरू पनि प्रभावित बनेका छन्। प्रदेश नम्बर 7 को बाजुरा मात्रै होइन, सिमाना जोडिएका प्रदेश 6 का मुगु र हुम्लाका कतिपय ठाउँमा समेत यस्तै पीड़ा देखिएको छ। देशमा राजनीतिक परिवर्तनका जति नै ठूला कुरा भए पनि, नयाँ सरकार गठनको रौनक र चहल पहल भए पनि त्यस क्षेत्रका नागरिकलाई यसले कति छोएको छैन। न त उनीहरूलाई त्यसप्रति कुनै चासो नै छ। बरु अहिलेसम्म जसो तसो धानिएको सास कुन दिनबाट धान्नै गाह्रो पर्ने हो भन्ने चिन्ताले मात्रै सताउन थालेको छ। हुन त यसै पनि आफ्नो ठाउँमा रोजगारी र कमाई खाने कुनै बाटो नभएपछि परिवार पाल्नकै लागि भारत जाने क्रम परम्परा नै बनेको छ यस क्षेत्रमा। तर पछिल्ला केही वर्ष बढेको खडेरीले त्यो संख्यामा ह्वात्तै वृद्धि भएको छ। अनि गाउँको हालत यस्तो भएको छ कि शरीरमा बल भएकाहरू बिरलै मात्र भेटिन थालेका छन्। बालबालिका, महिला र वृद्ध वृद्धा मात्रै हुँदा उनीहरूको पनि बिचल्ली भएको छ। उनीहरूसँग यो देशको सरकारसँग कुनै ठूलो अपेक्षा र माग पनि छैन। यति हो, खानै नपाएर मर्ने दिन नआओस्, सरकारले हामी पनि नागरिक हौ भन्ने बुझिदेओस्, हामीलाई पनि अप्ठ्यारो पर्दा राज्यले हेर्छ है भन्ने अनुभूति दिलाओस् भन्ने गुनासो मिश्रित झिनो आशा मात्रै छ उनीहरूसँग।
हो, प्रदेश नम्बर 7 र 6 का जनता यति बेला प्रतिकूल मौसमसँग जुधिरहेका छन्। प्रदेश 7 को बाजुरा र प्रदेश 6 को हुम्ला, मुगु र कालीकोट जिल्लामा 40 वर्षपछि दोहोरिएको ठूलो खडेरीको कारण उनीहरू हात मुख जोड्न पनि नसक्ने अवस्थामा पुगेका हुन्। बाजुराका स्वामी कार्तिक गाउँपालिका, हिमाली गाउँपालिका र जगन्नाथ गाउँपालिका नराम्रोसँग प्रभावित भएका छन्। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, खडेरीको कारण निम्तिएको खाद्य संकटमा केन्द्रित छौं आज। गाउँमा मानिसलाई हातमुख जोड्न नै धौधौ भएको छ। उनीहरू आफ्नो हातमुख जोड्नकै लागि भारत पलायन भएका छन्। पहिलो त उनीहरूसँग खेतमा लगाउनको लागि बिउ नै छैन। जसो तसो बिउको जोहो गरी लगाए पनि खडेरीका कारण बिउ बारीमै सुकिरहेको छ। उनीहरू यति बेला संकटमाथि संकट सहन बाध्य छन्।
गाउँमा खाद्यान्न संकट बढ्दै गएपछि स्थानीय बासिन्दाहरूले गाउँ छाड्ने क्रम बढेको छ। 255 भन्दा बढी परिवारको बसोबास रहेको बाजुराको सापपाटामा पर्ने मुक्तिकोट गाउँमा यति बेला महिला, बालबालिका र वृद्ध वृद्धा मात्रै भेटिने गरेका छन्। प्रदेश 7 को बाजुरा र प्रदेश 6 को हुम्ला, मुगु र कालीकोट जिल्लामा 40 वर्षपछि दोहोरिएको ठूलो खडेरीले नछाडेको 5 वर्ष बित्यो। खेतबाट अन्न आउन छाडेपछि केही योजना गाउँमा आउला र काम गरेर त्यसको रकमले चामल किनेर खाउला भन्ने योजना बनाउनु बाहेक अर्को विकल्प नै छैन यति बेला उनीहरूसँग।
जाउँ भने त्यस्तै हो हजुर, आय आर्जन छैन, कोही आफ्नो खासिने आफ्नो देखभाल गर्ने नेता पनि छैन, कुनै आफन्त छन्, आफ्ना छोराछोरी कर्मचारी पनि छैनन्। जाउँका जन्मभूमि भयो, जन्मिसक्यौँ, जसरी सुख दुःख यहीँ पनि हाँ गरेर काट्नु छ, खाने पानी छैन, लाउँ भने टाढो छैन, खाउँ भने चारो छैन, दिक्कत ठाउँ यो पुड्याना भएको भएछ। अब देखभाल गर्ने हाम्रो नेता पनि छैन।
अनि तपाईँले अस्ति चुनावमा भोट हाल्नुभयो होला, स्थानीय चुनावमा आफ्नो नेता छान्नुभयो, अनि ठुलो चुनावमा पनि भोट हाल्नुभयो होला। ती नेताहरू फर्के भोट माग्दाखेरि के भन्थे?
भोट माग्दाखेरि त हामीलाई तपाईँलाई सुख सुविधा दिउँला, अब काहीँनिर पानीको महन, काहीँनिर सुख सुविधा विकास निकास त भन्दै रहन्छ यार। एक दिक्कत एक खोपडाले पनि हाम्रो भन्न बाटो पनि छैन। हेर्नुहोस् अब हामीलाई काहीँनिर पानी ल्याउँ भने पानीको मोहन पनि छैन, आउने जग्गा छैन। यो धेरै उच्च ठाउँ पर्यो। यो बाजुरा जिल्लाको रुगिन गाविस दिक्कत, रुगिन गाविसमध्येको अहिले हिमालय गाउँपालिका 4 को बोर्ता भन्ने त यहाँ त बसोबासै यहाँ उड्ना जस्तो भइसक्यो, हेरिदिने मान्छे हाम्रा कोही पनि छैन।
गाउँमा खडेरीका कारण हातमुख जोड्ने जोह गर्नको लागि स्थानीयहरू भारत गएर चौकीदारी गर्नुको अर्को विकल्प छैन। चारैतिर खडेरीको मार परेको छ। वर्षौंदेखिको खडेरीका कारण न त बिउ नै जोगाउन सक्ने अवस्था छ, न त लगाएको अनाज नै उम्रिएको छ। खानेपानीका मुहानहरू सबै सुकेका छन्। गोरु बाख्रालाई समेत खानेपानी छैन। हरियो सबै सुकेर अहिले स्थानीयहरू सिउडीको घाँस चौपायालाई दिनुको विकल्प नभएको बताउँछन्। घरमा खाद्यान्न जो गर्ने उपाय नभएपछि बाजुराका अधिकांश पुरुषहरू कामको खोजीमा धमाधम भारत पलायन हुने क्रम बढेको छ। गाउँघरमा खाद्यान्न अभाव र आय आर्जनका उपायहरू नभएपछि स्थानीय घर चलाउन गाउँ छाडेका छन्। खडेरीका कारण उत्पन्न भएको खाद्य संकट र खाद्यान्न अभावपछि कर्णालीका करिब 400 भन्दा बढी स्थानीय बासिन्दा रोजगारीका लागि भारतको विभिन्न सीमा क्षेत्रमा पसेका हुन्।
खेती लाग्नु कोही वर्ष छोड्दैन, हेर्नु खेती लगाइँदैछौँ हामी। नपाया 3 वर्ष भयो पटक्कै।
अहिले त खेती किन लगाइदिइ लागेको।
खेती लगाएको उम्रिँदैन कि फल्दैन?
उम्रिँदैन, वर्षा आउँदैन, उम्रिँदैन। पानी लागेको जहाँ पानी भयो उहीँ उम्रो, त्यहीँ चाहिँ उम्रिन्छ, त्यहीँ दुई सुक्दो छ, अरू उम्रिँदैन।
अनि कसरी जहान कबिला पाल्नुहुन्छ त?
हामीले यही खाद्यान्नबाट पालेका छौँ, यही खाद्यबाट खुरुक्क पालेका छौँ।
यो पैसा चाहिँ कहाँबाट आउँछ?
पैसाबाट यिनको 3 भाइ गया, 2 भाइ इन्डिया गया, एकै बसेर नीचे पाल्ने भए इन्डियाबाट पठाउने पाल्ने।
अनि यो इन्डिया सबै युवाहरू अहिले इन्डिया गएका छन् गाउँका।
इन्डिया गएका।
भारत पलायन हुनेमा दलित बस्तीको घरधुरीबाट 93% र गैर दलित बस्तीको घरधुरीका करिब 86% रहेको छ। खाद्य संकटले गाँजेपछि विद्यालय जाने र काम गर्न सक्ने उमेर समूहका बालबालिका समेत विद्यालय छाडेर कामका लागि भारत छिर्न बाध्य छन्। कतिपय घरधुरीका सपरिवार नै विस्थापित भएका छन्। 2032 सालपछि यो वर्ष यस क्षेत्रमा ठूलो खडेरी परेको हो।
कसै के कसरी बाँच्ने भने यस्तै छ दिक्कत ठाउँ र कहीँ चायो बेसायो, कसैका भारी बोकी ज्याला मजदुरी गरी, कसैमा कहीँ अब विकास निकास भएर कहीँ अब अल्ली पल्ली गाउँ गई त्यसरी पैसा आय आर्जन गरेर कहीँ चामल किन्ने खाने, नत्र आराम सिक्दै खाउँ भने पनि छैन हजुर।
अनि के भन्छ यो कति वर्ष जति भयो तपाईँको खडेरी पड्या यस्तो भएको?
खडेरी परे खास गरी लगभग यहाँ पानी अलिकति हल्को भइसक्यो, 5-6 वर्ष भइसक्यो हजुर। जाति अब अहिले त जाति बर्खादेखि र हिउँद बर्खा चौमासे बर्खा र चौमासे हिउँदमा पानीको छिटो नपरेको अहिले मात्रै भयो। अहिले त अब खाउँ भने पानी पनि छैन हजुर। लेख क्या औले हाम्रो बनोबाटी पानी छ घर आउने घरै पनि पानीको चुट्टा छैन, यहाँ त हाहाकार भइसक्यो हजुर।
लामो समयसम्म परेको खडेरीका कारण पानीका मुहानहरू सुक्दै गएका छन्। गाउँमा स्थानीयलाई पानी पिउन समेत समस्या भएको छ। पानीको लागि बिहान 6 बजे लाइनमा बस्दा दिउँसोको 1-2 बजाउनु पर्ने बाध्यता रहेको छ। गाई वस्तुहरूलाई समेत पानी खुवाउन समस्या भएको छ। यसले गर्दा उनीहरूलाई समेत रोगको संक्रमण हुने बढी सम्भावना हुने गरेको छ। बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 4 बोर्ता गाउँमा पानीका सबै मुहान सुकेर गाउँभरिमा एक धारा मात्र छ। खानेपानीको समस्या भएका कारण बालबालिका विद्यालय समेत समयमा पठाउन कठिन हुने यहाँका अभिभावक बताउने गरेका छन्।
खडेरीका कारण उत्पन्न भएको खाद्य संकट र खाद्य अभावपछि कर्णालीका स्थानीय बासिन्दा रोजगारीका लागि भारतका विभिन्न क्षेत्रमा छन्। खाद्य संकटले गाजेपछि विद्यालय जाने र काम गर्न सक्ने उमेर समूहका बालबालिका समेत विद्यालय छोडेर कामका लागि भारत छिरेका छन्। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, खडेरीको कारण पिल्सिरहेका जनताको पीडामा केन्द्रित छौं आज। लामो समयसम्म परेको खडेरीका कारण पानीका मुहानहरू सुक्दै गएका छन्। गाउँमा स्थानीयलाई पानी पिउन समेत समस्या भएको छ। यसले गर्दा उनीहरूलाई रोगको संक्रमण हुने सम्भावना पनि उच्च छ। खडेरीको कारण बाजुरा जिल्लाको वाई, जुकोट, सापटा, रुगिन, बाँधु, गोत्री, जगन्नाथमा खाद्य संकट चुलिएको छ। त्यस्तै हुम्लाको श्रीनगर, कालिका, मैला, मदनामा पनि खाद्य संकट चुलिएको छ।
खडेरीको कारण यति बेला भोकमरीको जोखिम बढेको छ। बाजुराको बाई, जुकोट, सामपाटा, रुगिन, मधु, गोत्री, जगन्नाथ गाउँहरूमा खाद्य संकट चुलिएको छ भने हुम्लाको श्रीनगर, कालिका, मैला, मदना, जाहिर लगायत गाउँ खाद्य संकटको सूचीमा परेका छन्।
धेरै भन्दा त सर यो पानी सम्झे बेला रुवाई लाग्दो, आँखा त आँसु आउँदा, गोरु बाछान के दिनु, आफूले के पिउनु, आफूले पानी लागे लागे उही छाचुरी उक्याउँदा क्या गरी बाइनु रे क्या गरी यहाँ बस्नु भनेर चाहिँ उही चाहिँ मरेर आनन्द के सुकाबाट जाने के छियो झर्को के छियो के आनन्द हुने हिउँ सर।
सुकाबाट जाने।
हाम्रो त्यो फल उठ मर्नु भइगयो।
के माता घोगा यस्तो गरी खाया चाहिँ त मान्छे मर्ने रोगा गरे। अरू यो केही पनि छैन, पिप्लाको रुख मात्रै यी चाला मडका ओडाकन खालीका दुख मात्रै थिए त्यति त।
यस्तै लामो खडेरीका कारण मुगु, बाजुरा र हुम्ला लगायतका जिल्लाहरू प्रभावित भएका छन्। खडेरीका कारण मुगुको भिई, नार्थपु, जिमा, कालै, धनकोट, ह्याङलु, सुकाढेकी, कोटडाँडा, माग्री, पुलु, किर्मी र डोल्फु गाउँमा ठूलो खाद्य संकटग्रस्त सूचीमा रहेका छन्। यसैगरी मुगुकै श्रीनगर, कार्कीबाडा, रोवा, रुगा, पिना, रारा, फोतु, सेरी, श्रीकोट, खमाले, गामथा र कालीकोटको धौलागोह, नानीकोट गाउँ खाद्य संकट उन्मुख देखिएका छन्।
के भन्छन्, हामी विकास गरौँला भन्दा अरू के भन्दा विकास गरौँला, तिमीहरू पालौँला भन्दा
विकास गरौँला पनि पाल्दैन खाँदा जागा गए ठौरी।
कहीँ पाल्दैन खाँदा अब गइसकेपछि ठौरिँदा नि आयो हुँदो हुँदो फुर्सद आयो त।
गर्ने के हो, उयो पनि काम हेर्दैन, आधा खाइल त आधा जनता आधा
अनि यहाँ पानी सानी रहन्छ, खेतीपाती केही लाउनु भएको रहन्छ, के छन् दुःख?
पानीका दुःखै, खानाको दुःखै, सोतका दुःखै, जिउलो उदो जिउलो पिनी खाने घटै पनि नाइ त। उही त
त्यस अघि गीत भन्नुहुन्थ्यो नि, त्यो भन्नु नै।
सुका खोला मुख डाँडा पिउ भने पानी नै हातसँग डाइदिने नै जा भने पानी।
चरम खडेरीका कारण उत्पादन ठप्प हुँदा वर्षे र हिउँदे बाली गरी करिब 19 करोड 40 लाख बराबरको खाद्यान्न उत्पादनमा ह्रास भएको छ। खडेरीले प्रमुख हिउँदे बाली गहुँ करिब 3800 मेट्रिक टन, जौ 780 मेट्रिक टन र अन्य बाली 227 मेट्रिक टन उत्पादन ह्रास हुने कृषि विकास कार्यालय बाजुराले प्रारम्भिक आकलन गरेको छ। खाद्यान्न उत्पादन घटेपछि जिल्लाको कोल्टी क्षेत्रमा पर्ने बुढीनन्दा गाउँपालिकाका साथै जगन्नाथ, हिमाली र स्वामी कार्तिक गाउँपालिकाका बासिन्दाहरू भोकमरीको चपेटामा पर्न थालेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने उक्त समितिले 2500 मेट्रिक टन खाद्यान्न तत्काल त्यस क्षेत्रमा पठाउनु पर्ने माग गरेको छ। समितिले आपूर्ति मन्त्रालयमा खाद्यान्न माग गर्दै बिहिबार पत्राचार गरेको प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीले बताएका छन्। उत्पादन घटेकाले स्थानीयलाई अहिले छाक टार्नै कठिन भएको छ। उत्पादन घटेसँगै भोकमरी हुन सक्ने अवस्थालाई मध्यनजर गरी जिल्लाबाट आपूर्ति मन्त्रालयमा खाद्यान्नको थप कोटा उपलब्ध गराइदिन माग गरिएको छ। भोकमरीको चपेटामा पर्न थालेका स्थानीय बासिन्दालाई वितरणका लागि नभई कामका लागि खाद्यान्न योजना दिएर खाद्यान्न उपलब्ध गराउनु पर्ने बताइएको छ। खाद्य असुरक्षित जिल्लामा बाजुरा अग्र स्थानमा पर्छ। वार्षिक करिब 9000 मेट्रिक टन खाद्यान्न अपुग हुने कृषि कार्यालयको अनुमान छ। जिल्लामा पोषणको स्थिति झनै कमजोर रहेको तथ्याङ्क छ। जिल्ला कृषि विकास कार्यालयका निमित्त कार्यालयका अनुसार 5 वर्ष मुनिका 41.17% बालबालिकामा कुपोषणबाट प्रभावित छन्। साथै जिल्लाको 14% जनसंख्याको आयु 40 वर्षभन्दा कम छ। सुक्खा, खडेरी, बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोपका कारण खाद्य तथा पोषण सुरक्षामा आउने चुनौती आएको हो।
हुन त प्रदेश नम्बर 7 र 6 का हिमाली जिल्लामा सधैँजसो खाद्य संकट हुने गरेको छ। तर पनि सरकारी निकाय र जनप्रतिनिधिको बेवास्ताले समस्यालाई झनै विकराल बनाइदिएको छ। स्थानीय सरकार र जिल्लाले समस्या समाधान गर्न नसक्ने बताइसकेका छन्। केन्द्रले समस्या समाधानको प्रयास गर्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। तर विकासका निकै ठूलठूला कुरा गर्ने र सपना बाँड्ने केन्द्रीय सरकारलाई भोका नाङ्गा जनताको बारे सोच्ने फुर्सद नै छैन। यदि सरकारले बेलैमा सोचिदिएको भए बालबालिका स्कुल नै छोडेर पेट पाल्नकै लागि भारत पस्नु नपर्ने थियो। त्यसकारण सरकारले समस्या समाधानका लागि अल्पकालीन होइन दीर्घकालीन उपाय अपनाउनुको विकल्प छैन। हवस् त, बाजुरा स्थित संवाददाता लक्ष्मीराज पाध्यायको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।